भनेको होइन मैले तिमीलाई यो सफा गर भनेर। पहिलेबाट म नोटिस गर्छु धेरै भन्न पाएँ भन। हेलो नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेर चाहिँ तपाईँहरूको जीवन चम्ला गाई र आज चाहिँ भेष पनि छैन यसको जिउमा भनेर सोच्नुहुन्छ भने मैले चाहिँ यहाँ कपालमा भर्खरै आकृतिले चाहिँ हेयर डाई गरिदिरहेछन्, ब्ल्याक कलर लगाइदिरहेछन्। कपाल चाहिँ पुरै फुस्रो भइरहेको थियो, ती माथि मान्छे पनि फुस्रो, कपाल पनि फुस्रो। अस्ति सिटीले गर्दा यताउता हावामा के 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 भइरहेको थियो, अनि हल्का कलर लगाइदिएपछि चाहिँ अलिक ह्यान्डसम देखिन्छ कि भनेर आकृतिले चाहिँ अलिक कलर लगाइदिरहेको थिइन्। अनि अहिलेको 3 बजी भ्लग स्टार्ट गर्दैछु, बेलुकाको 3 बजी। अनि अहिले टक्क लाएर चेयरमा माथि पङ्खा अन छ अनि सर बसिरहेको छु म चाहिँ चेयरमा। अनि आकृति चाहिँ यता बाहिर नङसङ काटेर बसिरहेको छु। हात देखाउ त,
गएन साथीहरू, मेरो पनि हात कलर भयो।
मङ्गलले आफ्नै ढङ्गले भने जस्तो साथीहरू प्लास्टिक लाएर गरिरहेको थियो, पुरा रिसले लगाइदिए जस्तो गर्दै थियो नि, त्यही भएर त्यस्तो भएको। ठिकै छ, बिस्तारै जान्छ होइन। अघि मैले पनि अन्तिममा हातले यसो यसो गरेर कपाल काइँयोले कोरिरहेको थियो नि त, अनि छिटो आएर यहाँ भाँडा माझ्ने साबुनले हात धोएको पुरै टिलिक्क टल्क्यो क्या। अनि हाम्रो चाहिँ रासन पनि सिद्धिरहेको छ, अब रासनहरू पनि ल्याउनु पर्ने हुन्छ साथीहरू। टक्क लाएर अनि बिहानको चिया आकृतिले खाइ नसकेर यहाँ राखिरहेको छिन् छोपेर, अहिले एकछिनमा चाहिँ म तताएर खानुपर्ने हुन्छ। त्यही हो, अहिले घाउ पनि हल्का सुक्दैछ, अलिक आराम पनि हुँदैछ। अघि चाहिँ अलिक हिँडेँ क्या मैले यो कलर खोज्नलाई यार, हाम्रो टोलतिर सबैतिर खोजेको कहीँ भेटिनँ। अनि रब स्ट्यान्डमा गएर लिएर आएँ, अनि आकृतिले लगाइदिएन। अनि हल्का यो दुखे जस्तो भयो त अहिले चाहिँ अलिक आराम भइरहेछ। अब भोलि फेरि ड्रेसिङ गर्न जानुपर्ने हुन्छ। हिजो चाहिँ मैले ड्रेसिङ गर्न आएको, ड्रेसिङ गर्न गइरहेको थिएँ, अनि यसो गरेर हेरेको घाउ पनि मजाले सुकिसकेको रहेछ। अब भोलि जानुपर्ने हुन्छ र पर्सि नभएर फेरि निकोर्सी गएर चाहिँ ड्रेसिङ ओभर हुन्छ। अनि 10-12 दिनमा चाहिँ टाँका खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि फिट एन्ड फाइन भएर यसो बाहिरतिर पनि भ्लग आउँछ। भर्खरै नुहाइधुवाइ गरेँ साथीहरू र अहिले चाहिँ टक्क लाएर फ्रेस भइएको छ। अनि यो कपाल पनि कलर सलर गरेर टिलिक्क टल्किरहेछ। आकृति चाहिँ यता खाजा बनाउनको लागि व्यवस्था गर्दैछु। अलिअलि भोक लागिरहेको थियो, झन् नुहायो भने चाहिँ यस्तो भोक लाग्छ कि। अनि बाहिरको मौसम चाहिँ अहिले यस्तो छ साथीहरू, बादल चाहिँ जे होस् क्या, अहिले यो पानी पर्ने सिजनमा चाहिँ बादल चाहिँ बबाल देखिन्छ। अनि आज चाहिँ अब अलिक ढिलो उठेको थियो क्या, अनि कहाँनिर घुर्र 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 गरेर ट्र्याक्टर कराउँछ भनेको आज यता जोताएछन् क्या, आजै होला सायद होइन यो कि हिजो? ए हिजो चाहिँ साथीहरू, हिजो चाहिँ जोताएको रहेछ, सरी फेरि भन्न पाएँ भन भनिहाल्छु। उतातिरको चाहिँ होला साथीहरू, पर त्यहाँ पनि जोताएको छ नि त, त्यहाँ चाहिँ आज जोताएको होला आज बिहान कि खोइ कताको जोताएको, बिहान ट्र्याक्टर कराए जस्तो चाहिँ लाग्दै थियो। फेरि बोल्दा बोल्दै यो थुतुनोलाई पनि दिने जस्तो रिस उठ्छ, के गर्नु फेरि हान्नु भने दुख्छ, यता फेरि बिरामी भइएको छ। अनि म एउटा प्लान गर्दैछु एउटा बब्बाले कन्टेन्ट ल्याऊँ भनेर, त्यस्तो प्र्याङ्क पनि होइन, त्यस्तो केही पनि होइन, त्यस्तो खालको कन्टेन्ट होइन, जे होस् एउटा के भनिरहनु होइन साथीहरू, एउटा दामी खालको ल्याऊँ भनेर म सोचिरहेको छु। हिजो पनि राति निकै बेर म चाहिँ सोचेँ अब कन्टेन्टमा केही, अब मेरो भिडियोमा केही चेन्जेसहरू ल्याउनुपर्छ भन्ने कुरा मलाई फिल हुँदैछ, अब गर्नुपर्ने हुन्छ। किनकि अहिलेको टाइममा यो सोसियल मिडियामा यति धेरै मान्छेहरू यो फिल्डमा छन् कि त्यो ठाउँमा अहिले पहिलेको टाइम मैले जब भिडियो बनाउन स्टार्ट गरेको छु त्यो टाइमबाट म अहिलेसम्म गरेको थिएँ भने चाहिँ अहिले खासै निकै नै ग्रो हुन्थ्यो होला मेरो च्यानल जस्तो लाग्छ। त्यतिखेर त्यस्तो मान्छेहरूलाई च्यानल बनाउने क्रेज थिएन, हेर्नको लागि मात्रै बढी मान्छे थिए क्या। अनि आजभोलि चाहिँ प्रायः 100मा 70% क्रिएटर्स छन्, 30% मात्रै भ्युवर्सहरू छन्। त्यही भ्युवर्सहरूको पनि च्यानल हुन्छ क्या। फेरि यसो विचार गर्छु कि अहिले गाउँ ठाउँ पहाडको कुन भित्र कुनाको मान्छेलाई पनि कन्टेन्ट बनाइदिइराखेको हुन्छ। अब पहिले भने अब त्यस्तो सुविधाहरू थिएन, जे होस् त्यो अपग्रेड हुनु पनि पर्छ, समय अनुसार सबै कुराहरू परिवर्तन हुँदै जानुपर्छ, ठिकै हो होइन। र पनि अब पहिलेको हेरिकन चाहिँ अहिले क्रिएटर्सहरू बढी नै भएर छन् क्या, अनि 101 हुन्छ। अनि फेरि म यसो विचार गर्छु कन्टेन्ट कति प्रायःले त मान्छेले कपी गरिराखेको हुन्छ क्या। अब एउटा भिडियो जस्तै अब हिन्दीमा स्क्रिप्ट लेखेर उनीहरूले एउटा दामी एउटा सानो कमेडी भिडियो बनाएको छन् भने अब नेपालीहरूले किन टक्क लाएर त्यसलाई नै अब ट्रान्सलेट गरेर बनाएको हुन्छ। अनि त्यस्तै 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 कपी, सबैको कपी हो क्या। म त्यस्तो भन्न मन लाग्छ मलाई चाहिँ। अब हिजो मैले यसो नोटिस गरेँ, हिजो भन्दा पनि पहिलेबाट म नोटिस गर्छु धेरै कन्टेन्टहरू प्रायः जस्तो यो कमेडी भाइन्स कन्टेन्टहरू चाहिँ प्रायः जस्तो म्याक्सिमम् कपी हुन्छ। अनि अब यताको यता यता विदेशीको हेरेर एउटाले एउटा देशले गर्छ, जस्तै कुइरेहरूको एउटाले हेर यता उता इन्डियनले एउटाले बनाउँछ, इन्डियनको हेर यता नेपालीले एउटाले बनाउँछ, हो त्यस्तो टाइपको हुन्छ क्या। अनि कन्टेन्टहरू बनाउन धेरै नै गाह्रो छ। अनि पहिले पहिले म सानो हुँदाखेरि मैले भ्लग्स हेर्ने भनेको यो भ्लगिङ फिल्डमा भिडियो हेर्ने भनेको एकजना इन्डियाको MSK vlog भन्ने थियो क्या, अनि उहाँको त्यो भिडियो पनि म बवालै लाग्छ क्या। हिजो बेलुका पनि मैले हेरेँ, अहिले त्यो च्यानलमा भ्युजहरू यस्तो डाउन भएको रहेछ, बिचरा भिडियो चाहिँ बनाउन छोडेको रहेछ। अनि उसले भनेको कुराहरू पनि मलाई एकदम सही लाग्छ क्या। अब पहिलेबाट म उसको हेर्थेँ, हात गल्छ यार साथीहरू, आइया यतापट्टि चेन्ज गर्नु पर्यो। बोल्दा बोल्दा हातै गलो मेरो त। त्यस्तै हो साथीहरू, अब सबैजनाले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो वेमा गर्नुपर्ने हुन्छ। एक दिन सबैको टाइम आउँछ, एक दिन अभियसली यताउता गरेर भए पनि केही जुरेर हुन्छ होला भन्ने आश राख्दै गर्दै गर्नुपर्छ फिल्डमा। अनि यता आकृतिले चाहिँ के बनाउन आँटेको?
भुटुवा भुटी भात।
भुटुवा? ए म त भुटुवा भन्दा कराई पनि कस्तो टिलिक्क टल्केको छ। यता भुटी भात बनाउन आँटेको अरे आकृतिले चाहिँ। कस्तो अमिलो पिरो चस्सै खान मन लागिरहेको छ। अब म चाहिँ अब भोलि पर्सितिरबाट चाहिँ खाना थाल्नु पऱ्यो। वाक्कै कस्तो भइरहेछ, नुहाइ धुवाइ गरिएको बोल्दा बोल्दै पसिनै आयो साथीहरू। अनि अघि चाहिँ बिहान उसले छोडेको दुधको चिया आधी कप रहेको थियो नि त, अनि मलाई चाहिँ भोक कन्ट्रोल गर्न नसकेर मैले अघि दुईवटा बिस्किट र त्यो चिया खाएँ। अनि अझै मेरो लागि यहाँ कालो चिया छ, आकृति चाहिँ यता खाँदैछिन्। अनि यता भात फ्राइड राइस। अब परै भोक लागिरहेछ यार साथीहरू, यो पहिले खान्छु ल।
तातो छ होला।
सुकुन मिला, कस्तो भोक लागेको थियो, फेरि नुहाएपछि झन् बढी भोक लाग्छ नि।
नुन खाए जस्तो हुँदैन नि, बिस्कुट खाए पनि केही फिल हुँदैन।
फेरि खाजा भनेपछि दिउँसो अलिकति चटपटा टाइपमै खान मन लाग्छ क्या, नुन हालेकै चिज खान मन लाग्छ। अब चाहिँ हामी टक्क लाएर यो खाजा खाँदै गफ गर्छौँ बुढाबुढी, तपाईँहरू पनि भिडियो हेर्दै। आजको दिन पनि यता र उता गर्दा गर्दै साथीहरू बेलुका भइसक्यो र आकृतिले चाहिँ यता किचनमा खानासाना बनाएर टक्क लाएर रेडी गरिरहेछन्। यहाँ चाहिँ फर्सीको सब्जी होला, यता खाना, र यहाँ चाहिँ के छ, यहाँ चाहिँ दाल रहेछ। अब यो खाना खानुपर्ने हुन्छ। मलाई चाहिँ खोइ के भएको कि साथीहरू, आजकल अघि भर्खर खाजा खाएको 2 घन्टा भएको छैन, फेरि भोक लाग्छ। फेरि भोक लागेपछि यस्तो खतरनाक भोक लाग्छ कि कन्ट्रोलै गर्न नसक्ने टाइपको क्या। अनि अहिले चाहिँ बेलुकाको 8 बजिसकेको छ, अनि बाहिर पनि पुरै अन्धकार भएको छ। अनि यस्तो अन्धकार बाहिर देख्दाखेरि मलाई चाहिँ के फिल हुन्छ अनि अरू बेला म यतिखेर पनि बाहिर सिटी कुदाइराखेको हुन्थेँ क्या, घरिघरि 8:30 बजी आउँथेँ, प्रायः जस्तो 8 बजीसम्म म घर आइपुग्थेँ। र पनि अहिले बाहिर देख्दाखेरि त्यस्तो हुन्छ। अनि कतै पसल हुँदै गएको छु भने पनि अब सिटी आएको देख्यो भने मलाई पुरै सिटी कुदाएको फिल हुन्छ क्या, भाइब्स आउँछ क्या। अब पहिले अब सिटी नकुदाउँदाखेरि त्यस्तो केही वास्ता हुँदैन थियो, अहिले चाहिँ सिटी कुदाएर मान्छे यतातिर लिएर गयो भने मान्छे खोज्दै हिँडेको रहेछ भन्ने टाइपको फिल हुन्छ। किनकि म पनि अब चोक चोक गल्ली गल्ली टोल टोल सिटी कुदाउँदै हिँड्थेँ नि त मान्छे खोज्दै, अनि मलाई पनि त्यस्तो फिल हुन्छ। जब आफूले गरिन्छ तब मात्रै फिल हुने हो क्या साथीहरू। त्यही भन्छन् नि अब मान्छेले अब भन्न सजिलो छ गरेर यस्तो यस्तो भन्नुहुन्छ नि, त्यस्तै टाइपको क्या। अब पहिले अब आफूले नकुदाउँदाखेरि त केही फिल हुँदैन, सिटी कुदाउँदा पैसा कमाउँछन् भन्ने हुन्थ्यो नि त। तर सिटी लिएर गइसकेपछि कुन तरिकाले पैसा कमाउने भनेर चोक चोकतिर जानु पर्यो, गाउँ घरतिर डुल्नु पर्यो, मान्छे खोज्नु पर्यो, त्यस्तो हुन्छ नि त। अनि अझै पनि अब कति मान्छेहरूलाई त थाहा छैन, अब जसले कुदाएको छ जसले भोगेको छ त्यसले मात्रै एक्सपिरियन्स हुन्छ क्या। अनि त्यही भएर त्यो चाहिँ मलाई एकदमै थाहा छ। अनि यहाँ टक्कै यता झ्यालमा मेरो अनुहार देखिँदैछ, म झ्यालपट्टि हेर्दै बोल्दैछु। अनि यहाँ चाहिँ आकृति छिन्, के छ, गर्मी छ कि छैन?
ठिकै छ, अलिअलि अलिअलि थोरै थोरै।
हँ, कति अलिअलि
अब अनुहार थाहा होला गर्मी कति रहेछ भनेर कपाल।
कस्तो गोरी देखिएको छ तिमीलाई, काली मान्छे कस्तो गोरी देखिँदो रहेछ बेलुका आएर क्या। त्यही हो साथीहरू, जे कुरा पनि एक्सपिरियन्स चाहिँ मलाई गर्न मन लाग्छ। अनि त्यस्तै छ, अब खानासाना पाकेर चाहिँ अब खानासाना खानुपर्ने हुन्छ। भ्लग चाहिँ मिलाएर बुझेर हेरिदिनु होला। अब को 15-20 दिनपछि नभए अझै अलिक टाइम पछि चाहिँ बबाल बबाल कन्टेन्ट आउँछ, टेन्सन नगर्नु। म त्यो विषयमा कुन तरिकाले गर्ने के गर्ने भन्ने म कुरा सोच्दैछु। आएपछि आउँदैन आउँदैन, आएपछि खतरनाक आउँछ, टेन्सन नगर्नु होला। त्यही हो, कस्तो आजभोलि मलाई यस्तो बानी यस्तो गर्ने बानी बसेछ नि, खाना पस्कन भोक लागिसक्यो यार मलाई त, जति त्यो खाँदा पनि भोक लागेको लागिरहेको छ। अनि यो अघि पनि नफालेको तिमीले,
एउटा खुर्सानी चालेको छु,
यो किन नफालेको?
खान्छु।
अघि दिउँसोबाट म तिमीलाई भनेको छु, किन नफालेको? अघि पनि मैले भनेको होइन? अघि पनि साथीहरू मैले यो फाल ल भनेको अझैसम्म फालेको छैन। के साह्रो अल्छी भएको तिमी?
अल्छी भएर भात सब्जी पाक होला। अल्छी भएर भात सब्जी पाक।
अल्छी भएरको कुरा होइन, सफा राख न एटलिस्ट भित्र, किन फोहोर पारेको? मैले अघि पनि भनेको होइन तिमीलाई? अघि पनि भनेको होइन मैले तिमीलाई यो सफा गर भनेर? खोजेको तिमीले? खोजेको? अम्लो झन्नै भएको छैन, तिमीहरू यता ढाड उतो भइरहेछ, झन्नैले हातको अम्लो नै भएको छैन यार, त्यस्तै छ।
त्यस्तै हुन्छ।
ल त साथीहरू, अब चाहिँ खानासाना खानुपर्ने हुन्छ। आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye bye.